आज बिहान बिहानै एउटा एकदमै दुःखद खबर छ। खास गरिकन अहिले बर्खा लागेसँगै हाम्रो देशमा दैनिक जस्तो दुःखद खबर आइरहेको नै हुन्छ, तर आज अलिकता धेरै नै दुःखद खबर छ। आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेशको 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ गइरहेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा लेदोसहितको पहिरोमा परेर दुर्घटना भएको छ। उक्त दुईवटा बसमा अहिले यतिजना नै यात्रुहरू थिए भनेर एकिन तथ्याङ्क बाहिर आएको छैन, तर प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार जम्मा 65 जना यात्रुहरू रहेको भन्ने छ। र गौरतिर जाँदै गरेको बसमा 41 र काठमाडौँतिर आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान गरिएको छ भने काठमाडौँबाट गौरतिर जाँदै गरेको बसबाट 3 जना यात्रुहरू हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। र खास गरिकन अरू यात्रुहरूको अहिले खोजी कार्य भइरहेको छ। तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। अहिले चितवन प्रहरी, गोताखोर र सबैजना मिलेर त्यहाँ ठुलो टोली, सशस्त्र प्रहरीको टोली मिलेर सबैजनाको उद्धार कार्यहरू भइरहेको छ। अहिले देशभरि नै पहिरो जाने क्रम भएको छ। यसै गरिकन कास्कीमा एकै घरको 7 जनाको मृत्यु भएको छ र बाँकी अन्य गरिकन त्यहाँ 11 जनाको मृत्यु भएको छ, एकजना अझै पनि बेपत्ता छ। र अहिले यो एकदमै बर्खा मासको मौसम भएको कारणले गर्दाखेरि विशेष गरिकन हामी तपाईँलाई अनुरोध पनि गर्न चाहन्छौँ, तपाईँको कुनै पनि विशेष काम छ भने मात्रै एकदमै टाढाको यात्रा गर्नुहोला। नभएदेखि अहिले देशको विभिन्न स्थानहरूमा पहिरो गइरहेको छ, कुनै स्थानमा भूकम्प गइरहेको छ, चर्किरहेको ठाउँमा घाम पानीले गर्दा धेरै किसिमको क्षतिहरू हुने गर्दछ। त्यसकारणले तपाईँ एकदमै इम्पोर्टेन्ट काम छ भने मात्रै घरबाट बाहिर निस्किनुहोला, लामो यात्रामा जानुहोला। यदि होइन भने तपाईँ घरमै बस्नुहोला। यो समय यात्रा गर्नु भनेको निकै जोखिम छ र अहिले लगातार वर्षा भइसकेपछि देशको विभिन्न राजमार्गहरू पनि अवरुद्ध भएको छ। र यो आज बिहान हामी सबै नेपालीहरूको लागि एकदमै रुवाउने खबर हो, एकदमै दुःखद खबर हो। 65 जना यात्रु चाहिँ बेपत्ता हुनु भनेको यो एकदमै नराम्रो खबर हो र हाम्रो देशमा यस्तो कुराहरू प्राय भइरहन्छ। र यहीसँगै आज फेरि नेपालमा सरकार फेरबदलको कुरा पनि छ र अहिले खास गरिकन हाम्रो देशको राजनीतिक अवस्था तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। देशमा यस्तो किसिमको विपदको घटनाहरू भइरहेको छ, आपदको घटनाहरू भइरहेको छ, तर यो समयमा पनि हाम्रो देशका नेताहरूलाई आफ्नो कुर्सी कसरी बचाउने, होइन, कसैलाई प्रधानमन्त्री बन्नु छ, कसैलाई प्रधानमन्त्री हटाउनु छ, कसैलाई के गर्नु छ भनेको सबै राजनीतिक भागबण्डामा लागिरहेको छ। र खास गरिकन हाम्रो देशमा हुन त अब यो विपदलाई हामी कसैले पनि टार्न सक्दैनौँ, तर पनि यस्ता किसिमको आपद विपद र जोखिमहरूलाई पूर्व सूचना दिने अथवा पूर्व तयारी नगर्दाखेरि हाम्रो देशले धेरै ठुलो दुःखहरू भोग्नु परेको छ। र जति पनि चितवनमा आशा छ कोही न कोही त सकुशल पक्कै पनि भेटिन्छन् र उहाँहरू जतिजना त्यहाँ बेपत्ता हुनुभएको छ तपाईँको उहाँको परिवारहरू नआत्तिनु होला, पक्कै पनि उहाँहरू भेटिनुहुनेछ। कोही सकुशल होला, कोही अब त्यो हामीलाई थाहा भगवान्को इच्छा नै हो, तर जे भए पनि त्यहाँ खोजी कार्य एकदम तत्काल होस्, उद्धार होस्। यदि कोही सकुशल भए चाँडो न चाँडोभन्दा चाँडो उनीहरूको उद्धार होस् भनेर हामी सरकार समक्ष अपेक्षा अपिल गर्न चाहन्छौँ। र अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित रहनुहोला। र यो देशमा विभिन्न किसिमको यस्तो किसिमको आपद विपदको घटनाहरू हाम्रो देशले हरेक वर्ष भोग्नुपर्छ। र खास गरिकन यदि तपाईँको घर चाहिँ कुनै किसिमको पहिरो जाने वरिपरि छ भने अझ विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँ घरमा नभइकन बरु छिमेकीमा बस्नुहोस्, आफन्तकोमा जानुहोस् अथवा कहीँ डाँडामा गएर गोठमै बस्नुहोस्, तर पहिरो जाने वरिपरि नबस्नुहोला। किनभने कास्कीमा आज एकै घरको 7 जनाको मृत्यु भएको छ, होइन। यस्तै किसिमको तपाईँले पहिल्यै सम्भावित जोखिमहरूलाई हेरेर नै बस्नुपर्ने हुन्छ। यो समयमा जिद्दी गर्ने किसिमको ए एकचोटि हो मरे पनि मरोस् भन्ने किसिमको काम गर्दाखेरि धेरैजनाको ज्यान अकालमा गइरहेको छ। सबैजना सुरक्षित रहनुहोला। त्यहाँ जतिजना घाइते हुनुभएको छ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।